ओम श्री साईराम। व्यास पूर्णिमाको सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्दै आज म प्रशान्ति निलयमबाट प्रसारित सन्देश हजुरहरूमाझ राख्न लागिरहेकी छु, जो यस प्रकार छ। हामी ऋषि वेद व्यासलाई किन यति उच्च सम्मान गर्छौँ अनि मानव जातिलाई उहाँको सन्देशको सार के छ त? भगवान बाबा आज हामीलाई प्रेमपूर्वक स्मरण गराउनुहुन्छ। वेद व्यासलाई तिनको नाम वेदका विद्यार्थीहरूले सेवाको कारणले वेदव्यास भनेर राखिएको हो। वेदहरूलाई मानिसले बुझ्न कठिन थियो, किनभने तिनीहरू अनगिन्ती अनि अथाह थिए। अनन्तो वै वेदः भनिएको छ। उनले एउटै ईश्वरका विभिन्न नाम अनि रूपहरूमा 18 पुराणको रचना पनि गरेका थिए। पुराणहरू पाठ्य पुस्तकहरू हुन् अनि नैतिक संहिताहरू, ऐतिहासिक दृष्टान्तहरू, दार्शनिक सिद्धान्तहरू अनि सामाजिक आदर्शहरूको वर्णनात्मक वर्णनहरू हुन्। व्यासले पुराणहरूको माध्यमबाट अहमकारी अथवा नकारात्मक कुराहरूलाई मेटाउन प्रयास गर्नुभएको छ, मेटाउन खोज्नुभएको छ। जस्तै यहाँ एउटा श्लोकले भन्छ, अष्टादशा पुराणेषु व्यासस्य वचनं द्वयं परोपकाराय पुण्याय पापाय परपीडनम्। अर्थात् अरूको कल्याण गर्नु नै पुण्य हो, अरूको हानि गर्नु पाप हो। राम्रो गर्नु भनेको कल्याण हो, औषधि हो। हानिबाट जोगिनु भनेको यो हाम्रो पापबाट हामी जोगिनु हो। सुख अनि शोक, इज्जत अनि अनादर, समृद्धि अनि प्रतिकूलता अनि दोहोरो भिडले मानिसलाई सताउने अनि समानताबाट वञ्चित गर्ने रोगको उपचार यही हो भनेर यहाँ भनिएको छ। अर्थात् हामीले सकारात्मक कुरालाई अगाडि बढाउनु पर्यो। परोपकाराय पुण्याय, परोपकार गर्नु पर्यो है, पाप गर्नु भएन, किनभने पापले पीडा दिन्छ, अन्तमा गएर यसको रिजल्ट है नराम्रो हुन्छ, प्रभाव नराम्रो हुन्छ। तिमीले यी सुनौलो नियमहरू पालन गरेर आफ्नो जीवनलाई पवित्र बनाउन सक्छौ भन्नुभएको छ। सदैव सहायता गर, कहिले चोट नपुर्याऊ भनेर भन्नुभएको छ। हेल्प एभर हर्ट नेभर भनेर यहाँ भनिएको छ है भगवान बाबाको यो दिव्य वाणी। र हामीले कसैलाई पनि चोट पुर्याउनु भएन है। मन, वचन अनि कर्मले हामीले त्रिकरण शुद्धिकरणको मार्ग अपनाउनु पर्यो। जय साईराम।